खोटाङको रावाबेसी गाउँपालिकाको लोचा खोलामा मोटरेबल पुल शिलान्यास गरिएको छ। कोशी प्रदेश पूर्व भौतिक पूर्वाधार विकास तथा स्वास्थ्यमन्त्री भूपेन्द्र राईले चैत 14 गते शिलान्यास गरेका हुन्। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको 2,79,75,288 रुपियाँको लागतमा रावाबेसी गाउँपालिका 1 कुभिन्डे र 6 हौचुरको बीचमा पर्ने लोचा खोलामा मोटरेबल पुल निर्माण हुन लागेको हो। उक्त पुलको ठेक्का आरके देन्धुप जेभी सोलुखुम्बुले लिएको पूर्वाधार विकास कार्यालय खोटाङले जनाएको छ। 2084 जेठ 31 गतेभित्र सक्ने गरी 2082 माघ 13 गते सम्झौता भएको हो। उक्त पुल क्रमागत बजेटमा निर्माण सुरु भएको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले बताएका छन्। उक्त पुलका लागि चालु आर्थिक वर्ष 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। बाँकी अर्को आर्थिक वर्ष उपलब्ध गराइने दाहालले सुनाएका छन्। यसै आर्थिक वर्ष काम सम्पन्न भए पुरै भुक्तानी गर्न सकिने दाहालले जनाएका छन्।